बिर्सियो न भने बाध्यताले पराई भाछु, बाँचिएछ भने फेरि आउला भेटरौला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। धन्यवाद।
यो मिठो गीत सुन्दाखेरि एकदमै मन छुने गीत छ यो, आमाको मायाको सम्बन्धी पनि छ। र अब आमाको मायाको कुरा गर्दै गर्दा यहाँको सङ्घर्षको दिनलाई फर्कनुपर्छ। तपाईँ यो हाम्रो जन्मभूमिलाई चाहिँ केही छोडेर अध्ययनको सिलसिला भनौँ, अझ गायनलाई अगाडि बढाउँ भनेर घरबाट तपाईँ सानै छँदाखेरि निस्कनु भयो। त्यो सङ्घर्ष मैले यहाँ अगाडि कुनै न कुनै माध्यमबाट सुनेको थिएँ होइन। यति बेला रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूका लागि टंक तिमिल्सैनाको सुरुवाती दिनको केही मेमोरेबल गराइदिनुहोस् न, ताकि अहिलेसम्मको यो सफलता प्राप्ति गर्नुमा त्यो पहिलेको दिनको थुप्रै महत्त्वपूर्ण भूमिका छ।
पक्कै पनि अब कोही पनि सफल मान्छे सफल हुनलाई उसले धेरै पहाडहरू छिचोलेर, पहाडहरू खनेर, नौहरू खियाएर पुग्ने गर्दछ। म मात्रै होइन, हरेक फिल्डमा जो सफल मान्छे छ, मेरो पनि त्यही हो। सफलताको त्यस्तो सफलता पनि छैन, जस म सन्तुष्ट छु आफूले गरेको काममा। एउटा बालापन, एउटा चाहिँ केही थाहा नभएको, देश नचिनेको, विदेश नचिनेको मान्छे अहिले सारा देश विदेशमा सो गर्दै हिँडिरहेको छ भन्नुको अर्थ केही न केही सफलता त पक्कै छ। यो सफलताको पछाडि जुन मेरो मेहनत, सङ्घर्ष होइन, जोडिएका कुराहरू छन् होइन। जब म एउटा रेडियो प्रस्तोता हुँदै नेपालगञ्जमा रेडियो भेरी आवाजबाट आफ्नो चाहिँ साङ्गीतिक यात्रा त्यहाँबाट सुरु गरेको हो। रेडियोमा काम गर्थेँ, धेरै कलाकारहरूको इन्टरभ्यूहरू लिनुपर्ने अनि उनीहरूको एउटा प्रेरणा र उहाँहरूको माया, अग्रज गायक गायिकाहरू र मेरो मेहनतले गर्दा आज यो ठाउँमा छु। पक्कै पनि जो कोही मान्छेलाई सफल हुन त्यत्तिकै चाहिँ कोही पनि सफलतामा पुग्दैन, चुनौती धेरै हुन्छ। ती चुनौतीहरू छिचोल्दै यहाँसम्म आइपुगेको छु। आशा छ अझ धेरै पहाडहरू छिचोल्नु पर्नेछ, खन्नु पर्नेछ। सङ्घर्षको बाटो नमरुन्जेलसम्म कहिले पनि रोकिँदैन होइन। सो सङ्घर्षमै छु, अझै धेरै गर्न बाँकी छ होइन। अब यो आज चाहिँ अब एउटा मातृभूमि, त्यसमाथि पनि जन्म ठाउँमा कार्यक्रम गर्न आएको छु। यो आफ्नै पाखा पखेरा हिँडेको डुलेको देखेको र बालापनका धेरै कुराहरू यहाँ मेमोरी भएर बसेको छ। यो त एउटा अविस्मरणीय क्षण पनि हो मेरो लागि, ताकि त्यहाँबाट एउटा कहाँ कहाँ पुगेर सङ्घर्ष गरेर अहिले एउटा चालु भइरहेको यो महोत्सवमा आफ्नो प्रस्तुति दिन पाउँदाखेरि खुसी पनि छु र अछामी जनताले दिनुभएको माया पनि कदर गर्न चाहन्छु र समग्र सुदूरपश्चिमवासीहरूले दिनुभएको माया, स्नेह र प्रेरणाको नै एउटा मलाई चाहिँ सफलताको बाटो देखाउने हाम्रा सम्पूर्ण श्रोता दर्शकहरूप्रति म निकै नतमस्तक छु, आभारी छु।